हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome back to my YouTube channel. म तपाईहरुको साथी अशोक मुखिया र यो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईहरुले लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला। र आज चाहिँ म यो धेरै दिन पछाडि हैन फेरि म यो युट्युबमा म यो च्यानलमा जोडिन पुगेको छु, जहाँ कि मेरो यो कार्यव्यस्तताले गर्दाखेरि म तपाईहरुमा आजमा मैले नयाँ नयाँ कुराहरू अपलोड गर्न सकिनँ, दिन सकिनँ।
यो जाम अहिले हुन नसकेको कारणले आज म तपाईँहरू सामु केही नयाँ कुरा गर्दैछु।
त्यसमा म क्षमा प्रार्थी छु। र तपाईहरुलाई म आज चाहिँ यो विशेष गरेर यो रोमानिया देश यस्तो हो कि जहाँ हामी नेपाली युवाहरू चाहिँ विशेष गरेर युरोप कन्ट्री भन्ने र हामी यहाँ हाम्रो भविष्यको फ्युचर हेरेर आउने हामीहरू सबैजनाको सोचाइरहेको छ। तर तपाईहरु अब यो रोमानियामा आउँदाखेरि चाहिँ हैन सबैजना तपाईहरुले चाहिँ विचार पुऱ्याएर आउनु होला, जहाँ कि अब यहाँ चाहिँ हामीहरू यो हाम्रो नेपाल जस्तै हरियाली एकदम यो सुन्दर ठाउँ छ। तर जहाँ चाहिँ हामी चाहिँ यो नेपालीहरू हेर्नु न टक्क आफ्नो ड्युटीमा क्या जाँदै गरेको यो। हेर्नुहोस् होइन, अब गाइजहरू अब यो पुरा हामीहरू चाहिँ अब होइन युरोपको रोमानिया आउनको लागि हामी धेरै नेपालीहरू चाहिँ पुरा रहर गरिरहेका छौँ, जहाँ चाहिँ यो युरोप चाहिँ भन्छ होइन, तर धेरै जस्तो यो नेपालमा जस्तो पहाडी भाग जस्तो देखिन्छ, जहाँ कि एकदमै हरियाली रुखहरू होइन। बुकारेस्टबाट 300 किलोमिटरको फरकमा हामीहरू बेकुलिस्टीबाट चाहिँ हामीहरू एउटा हाम्रो कम्पनीबाट अहिले हाम्रो काम गरेर भिल्लातिर हामीहरू जाँदै गरेको अवस्था हो। यो ड्युटी सकेर होइन अहिले हाम्रो भाइहरू चाहिँ पुरा ड्युटीबाट थकान महसुस भएर थकान महसुसको साथ पुरा गाडीमा ल्यान्डिङ हानिरहेको अवस्था हो।
कस्तो दामी होइन?
दामी भाइहरू, अब हेर्नु न यो चाहिँ अब होइन यस्तो छ पुरा, यो चाहिँ कृषि प्रधान देश भन्दा पनि प्राय फरक नहोला, जहाँ कि हरियाली एकदमै मकै छरेको जस्तो देख्दै थियौँ, अहिले पुरै पाकिसकेको छ गाउँ पनि।
कस्तो दामी।
ल हेर्नुहोस् लगाएको होइन पुरै अब फल्ने बेला हुन आँटिसकेको छ। यस्तो धेरै लगाउँछ मकैहरू पनि है। गाउँ त पाकेर पनि काटिसकेको छ होइन। यस्तो छ है रोमानियाको यो टक्क मकै पाक्ने छर्दै थियो, गाउँ पाकेर पनि टिपिसक्यो, मकै पनि जति भर्खर छर्दै थियो, अब फल्नलाई पुरा धन्चुर आइसकेको छ। यस्तो यो गाउँ हो। अब यो तेलको लागि यस्तोहरू हामीले नेपालमा पनि उत्पादन गर्न सकियो भने हाम्रो नेपाललाई आर्थिक हिसाबमा पनि मजबुत र हाम्रो जुन नेपालीहरूको लागि पनि एकदमै आफ्नो कृषि प्रधान देश भनेर चिनाउँदै गर्दाखेरि धेरै राम्रो हुने थियो। फ्लावर हेर्नुहोस् त दामी छ। यो चाहिँ जस एउटा सानो सानो सिटी जस्तोमा आइपुगेको छौँ। यो सिटीको नाम चाहिँ मलाई पनि थाहा छैन होइन खासै, आज पहिलो पटक हामी आउँदैछौँ यहाँ। नेपालमा चाहिँ अब मोटरसाइकलहरू धेरै अब सोखिन छन् होइन, अब यहाँ भनेको चाहिँ अब त्यस्तो छैन, अब गाडीहरू बढी भेटिन्छ कि। हामी चाहिँ बसमा टक्क यहाँ रोमानियनहरूसँग टक्क होइन टक्कसँगले अब हामी फर्किँदै गर्दाखेरि यो टक्क सानो एउटा भिडियो क्लिप्स लिइरहेको छु। जस आज चाहिँ हल्का युरोपतिरै बसेको जस्तो हल्का महसुस भइरहेछ, जहाँ किनकि यसो हेर्दाखेरि होइन चट्ट अलिकति ठुलो ठुलो हाम्रो भिल्लाहरूभन्दा, भिल्लाको साइडहरूभन्दा चाहिँ अलिकति यहाँ डिफ्रेन्स टाइपको छ क्या।
हेर्नुहोस् त, अब हाम्रो गाडीमाबाट उत्रेर मार्केट जाँदैछ। मार्केट हो भाइ। र आजको यो भिडियो तपाईहरुलाई मैले अब हैन आज यस्तै यस्तै मात्रै मैले दिन सकेँ र अर्को नेक्स्ट भिडियोमा म अरू थप कुराहरू म दिनेछु भन्दै तपाईहरुमा म बिदा हुन चाहन्छु। हस्, बाई बाई।